प्राइभेट हेलिकप्टरमा म आनीलाई भेट्न जाँदैछु। यस्तो ठाउँमा कसरी आयो दिदी यो सोचाइ तपाईँको?
मैले चुज गरेको होइन ठाउँ, ठाउँले मलाई चुज गरेको। बाँकीको जिन्दगी यहीँ बिताउने मेरो सोच।
सोच है। आनीकोमा अब खाना बन्दैछ यहाँ। कपडा फोहोर भयो के भएन, मेरो मन फोहोर हुनु भएन।
दौडिन्छ।
पर लैजाऊ फुलहरू, बन्द गर गीतहरू, तिम्रो याद आउने सबै चिजहरू, तिम्रो याद आउने सबै चिजहरू। धन्यवाद, धन्यवाद, धन्यवाद।
भरि फेरि एकान्तमा
सुत्नु त छँदैछ,
केही
मिठो बात गर।
रात त्यसै मेरो माया कुल्ची जाने। कति राम्रो छ हेर। तिम्रो माया फलोस् फुलोस्। आहा, यो हो त माया गरेपछि त त्यसको त जस्तो सुकै होस्, जुन उसको भलो चिताउने हो नि।
नमस्ते अनि शुभ बिहानी झोरले सबैजनालाई ढोक दिया। म तपाईँहरूकै अन्सोल डोना थापा एकेए चकोलेटी बोय। सबैजनालाई मेरो भ्लग, मेरो च्यानलमा स्वागत गर्न चाहन्छु। एकदमै आज बिहानीको समयमा बिहान कस्तो देखिँदो रहेछ त, 6 बजे, लगभग 6 बजेतिर कस्तो देखिँदो रहेछ भन्ने कुरा चाहिँ मैले धेरै दिन, महिना, वर्षौँपछि थाहा पाएको। आजै उठ्या हो म 6 बजे। अनि 6 बजे उठ्दा चाहिँ यस्तो देखिँदो रहेछ है काठमाडौँमा चाहिँ। हल्का हल्का ढुसी परेको, हल्का हल्का यो एकदमै क्या आफ्नै किसिमको यो कस्तो रमाइलो देख्दो रहेछ क्या। तर यो बिहान समयमा उठ्नु पनि त्यो छुट्टै खालको मजा चाहिँ हुने रहेछ। तर म चाहिँ अब आफै रहरले चाहिँ उठेको होइन, आज उठ्नै पर्ने विशेष काम। र तपाईँहरूले टाइटल, थम्बनेल, हाइलाइट्सबाट पनि थाहा पाइसक्नु भएको छ म कता छु, कता छु भन्नाले कता जाँदैछु, किन जाँदैछु, के गर्न जाँदैछु भनेर। या म हेलम्बु जाँदैछु। हेलम्बु सहर, बजार, गाउँ के हो त्यो मलाई केही थाहा छैन। तर सानो सानोमा चाहिँ हेलम्बुको त्यो मैले गीत चाहिँ सुनेको है, त्यो हेलम्बुको बजारमा माया बस्यो ह्याङ्जीको मुहारमा, तातो पानी खासाको बजारमा माया बस्यो कान्छीको मुहारमा, के गरौँ के गरौँ मन भयो मेरो दोधारमा भन्ने गीत चाहिँ सुनेको। र त्यति बेला मैले सोच्ने गर्थेँ यो हेलम्बु कहाँ होला, यो हेलम्बु सहर कहाँ होला, बजार कहाँ होला, कस्तो होला है भनेर त एक प्रकारको क्या मैले त्यो कल्पना गर्ने गर्थेँ। र आज फाइनली मैले हेर्ने मौका पनि पाउनेछु, तपाईँहरूलाई देखाउने मौका पनि पाउँदैछु। र कतिलाई त्यही त म जस्तै अब थाहा पनि नहुन सक्छ हेलम्बुको बारेमा, सुनेको मात्रै हुनसक्छ होइन, कतिलाई त थाहा पनि छैन होला होइन, सबैलाई थाहा हुन्छ भन्ने पनि छैन। सो या आज हेलम्बु जाउँ, हेलम्बुको बासिन्दाहरूलाई जसले चाहिँ देश छोडेर बाहिर बाहिर हुनुहुन्छ, आज हेलम्बुको गाउँ देखाएर, त्यहाँको ठाउँहरू देखाएर तपाईँहरूको त्यो याद ताजा गर्ने मेरो कोसिस हुनेछ। र म आज चाहिँ हेलम्बु किन जाँदैछु भन्दाखेरि म मेरो प्यारी दिदी आनी छोइङ डोल्मा दिदीलाई भेट्न जाँदैछु हेलम्बु, त्यही पनि काठमाडौँ सहरबाट हो। अनि काठमाडौँ सहरबाट म आज आफ्नै प्राइभेट डाँफे हेलिकप्टरमा म उडेर दिदीलाई हेलम्बु भेट्न जाँदैछु। यो चान्चुने कुरा होइन बाबा, यो बहुत खर्च हुने कुरा हो, यो बडा पैसा लाग्छ। यो आफ्नै फेरि हेलिकप्टर आफ्नै प्राइभेट भनेपछि धेरै पैसा नलाग्ला, यो चाहिँ गफै हाने। यस आफ्नै प्राइभेट हेलिकप्टरमा उडेर म डाँफे हेलिकप्टरमा उडेर म हेलम्बु जाँदैछु दिदीलाई भेट्न। र दिदीको आज त्यहाँ पुगेर के के देखाउने हो त्यो।
यो सबै कुराहरू अब तपाईँले क्रमशः हेर्न पाउनुहुनेछ। र अब धेरै बातचित नगरी म घरबाट चाहिँ एयरपोर्ट जान लागेको। सो त्यहीँ गएर मेरो प्राइभेट हेलिकप्टर कस्तो छ, के छ, माहौल के छ, सबै देखाउने कोसिस गर्दै आजको म यो शुभ बिहानीमा भ्लग स्टार्ट गर्दैछु। सो I hope तपाईँहरूले आजको भ्लग एकदमै इन्जोय गर्नुहुनेछ र हेलम्बुलाई पनि धेरैभन्दा धेरै माया देखाउनुहुनेछ। सो या, नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोला, सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट्स पनि एउटा ठोक्नुहोला, किनभने हाम्रो चतर चतर फ्यामिली भनेको बबाले एटम बमै हो। सो या, अब चाहिँ हामी हेलिकप्टर निर पुगेर भेटौँला, मेरो प्राइभेट हेलिकप्टर है त। ल, अब इन्जोय गर्नुहोला भ्लग। सो अल राइट, म चाहिँ डोमेस्टिक हाम्रो एयरपोर्ट पनि आइपुगेँ। सो अब हामी को को हुनुहुन्छ यात्रामा आनी दिदीलाई भेट्नको लागि भन्ने कुराहरू चाहिँ अब म भित्रै छिरेर अहिले एकछिनमा को को हुनुहुन्छ, के के हुनुहुन्छ देखाउने कोसिस गर्नेछु। सो या, अब हामी एकछिनमा भेट्छौँ, प्रतीक्षा गर्नुहोला। ल, hello, hello, hello.
Hi.
Okay, can you give me your introduction, please?
My name is Selena and I'm from Hong Kong.
Hong Kong.
Yes.
So, yeah.
I'm friend of Anila. Ani Choying Dolma.
Ani. Yeah.
So, my first time to Helambu.
Helambu.
Yep.
So you are excited?
A little bit. Yes. And a little bit worried about the heights, but I think it should be fine because Anila is there, so it should be fine.
Yeah. At the same time nervous, at the same time scared.
I was not so scared. But I have been expected to go to Helambu, the retreat place, Anila's retreat place, for some time now. So finally, I can be there, easily.
Oh.
Easily.
Easily.
Yeah, I supposed to walk there. Yeah, I assume that.
No, Ani said when we are returning back, we'll walk.
Yes, yes, I know. But before that, I thought we gonna walk up and then walk down. So I have all the gears with me.
Oh. Yeah. So yeah. Sorry, what's your name?
Selena.
Selena. Yeah, Selena and Donna. We are moving together towards Helambu.
Yep.
So hope this journey will be so exciting.
It will be.
Yeah.
Definitely will be.
And a very good memory.
Will be. It will be.
It will be. Yeah, Salina is with me, so not to worry.
And he would be my lifesaver because I forgot to bring all my chargers, power bank, and now I have to rely on him.
Lifesaver, lifesaver.
Lifesaver.
Ho, ho, ho. So Hong Kong, in which state, like which city you stay there?
Okay. No, Hong Kong is small, very small.
Very small, yeah.
I live on Hong Kong Island.
I heard about Jordan. Jordan.
Jordan, a lot of Nepalis stay in Jordan.
Yeah.
No, but I'm not in Jordan. Jordan is in Kowloon side. I live in the Hong Kong side.
Kowloon side. हजुर हजुर हजुर।
How much? How much?
च्यात्यो के च्यात्यो?
यसको पैसा च्यात्यो।
ओहो, I will give you later, okay? 1000 रुपियाँ लाग्दो रहेछ।
What to do? What to do with this?
So here, 500 gone.
Typical Nepali money. Typical. Oh my god.
पैसा च्यातिएछ। So no problem, no problem.
Okay.
हामी हेलिकप्टरमा जानुभन्दा अगाडि चाहिँ we have to pay tax, he said like that.
Yeah, airport tax.
Yeah, airport tax 500 500 रुपियाँ लिनुभयो। सो या, मसँग पाहुना हुनुहुन्छ हङकङबाट, आनी छोइङ डोल्मा दिदीको साथी, अनि हामी सँगै ट्राभल गर्दैछौँ। आनी दिदीको वहाँ गएर हामीले कुटी हेर्छौँ, हेलम्बु बजार, अब हेलम्बु ठाउँै कस्तो छ, सबै कुराहरू। So you know anything about Helambu?
Sacred place.
Yeah.
Yomo, right? The place.
Yeah.
It's a sacred place for Tibetan Buddhism, Vajrayana Buddhism. Yeah. That's it.
So
And nothing. Oh, they have big group of ethnic people. I remember I saw some document before, documentary.
Documentary.
Documentary before, yeah.
Me too, me too. I heard a lot about Helambu. So today I'm gonna see with my Yeah, finally, finally.
Finally.
So yeah, really nice to meet you and welcome to Nepal.
Finally. Thank you. धन्यवाद.
Okay.
धन्यवाद.
धन्यवाद, धन्यवाद, धन्यवाद। So we'll see again soon.
Yeah.
Okay.
Yeah. Okay.
Bye bye, bye bye, bye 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 bye.
हानु हानु, सबैजना हानु न, सबैजना हानु न। मिन sir, मिन sir, मिन sir, hello hello hello. एकदमै खुसी लाग्यो मिन सरलाई भेट्न पाएर, एकदमै एकदमै। सेम here, same here. एकदमै शम्बला एकदमै चर्को मुभी, एकदमै मन छुने, मैले हेरेको। एकदमै एकदमै एकदमै। मिन सरको
त्यो त शीतल फिल्म हो, मैले हेरेँ नि, मैले तपाईँलाई भन्न पाएको छैन।
होइन होइन, एकदमै गजब गजब मुभी।
म र निरुता म्यामले हेरेको, कस्तो मन पराउनु भयो उहाँले।
अब याद भयो मलाई, राम्रोसँग याद भयो।
हो, कस्तो राम्रो लागेको भनेर।
हो, ओस्कार पनि गयो उत्सव सर।
नेपालबाट छनौट भएर गएको छ, त्यसको लागि पनि बधाई तथा शुभकामना छ है अफिसियल्ली तपाईँलाई।
मिन सरलाई एकदमै च्यानलमा स्वागत गर्न पाइयो, धेरै खुसी लाग्यो मलाई। मैले हेरिरहेको थिएँ,
चर्कोसँग स्वागत गर्नु।
एकदमै कडा कडा मुभी साम्बालाको हाम्रो डिरेक्टर।
साम्बाला हेर्ने अडियन्स एकजना यहाँ।
को को को?
म।
अनि म पनि छु त, मैले हेरेँ त।
ए हो, हेर्नुभयो तपाईँले है?
अनि आमामा दामी छ नि, मजाले हेरेँ म, राति हेरेको फिल्म होइन, आनन्दले हेरेँ मैले।
कस्तो? हो, होइन, कस्तो शीतल लागेको मलाई त।
क्वालिटी फिल्म, क्वालिटी एकदम।
अनि म से फोक्सुन्डो गएँ होइन, अनि मैले तपाईँहरूलाई अझ त्योभन्दा अप्पर मुस्ताङमा सुट गर्नुभएको होइन?
हजुर।
अनि मैले इमेजिन गरेको, ओ गड, कसरी सुट गर्नुभयो होला भनेर।
ओहो,
त्यसको लागि त उहाँहरूलाई मान्नै पर्छ।
सल्युटै सल्युटै दिउँ न, सल्युटै दिउँ, सल्युटै दिउँ।
यस।
ल Salina, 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 you ready? Oh ready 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 ready.
Okay.
Okay ल, let's fly, let's fly. ल ल, बाई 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 बाई, ल टाटा टाटा, नमस्कार। हामी ल्यान्ड पनि भयो दिदीको घरतिर। हो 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 हो, ल आहा, कस्तो दामी ठाउँ, ल ब्रेथ टेकिङ ठाउँ भन्छ नि यसलाई, होइन सर? कस्तो लाग्यो ठाउँ? ओहो हो हो ओहो, उत्सव सर चाहिँ एकदम हँसिली रसिली। आमामामा, दुईजना साथीहरूको मिलन फेरि। हो हो हो,
My buddy.
After 5 years.
No, I met her just last week.
A
But अनि के छ बाबा?
आमामामा, तासी दले
आमामा स्वागतम। यस्तोसम्म त निष्ठुरी हुनुहुन्न।
चिया खाएर, चिया खाएर।
हो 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 हो, यो एकदमै दामी ठाउँमा है हामी चाहिँ ल्यान्ड गऱ्यौँ। अब हेरौँ हेरौँ हेरौँ। हो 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 हो, उत्सव सर, हो हो हो, एकदमै राम्रो देखिरहेछ। बाफ्रे, ब्रेथटेकिङ। तसी दले तसी दले तसी दले तसी दले, यस्तो राम्रो देखेको मिन सर, चटक्क मिलेको छ है। हो। यो चाहिँ म तपाईँहरूलाई साउन्ड सुनाएको, यो पछाडि कस्तो खालको साउन्ड सुन्नु त यो। वाउ, यो एकदमै दामी फिलिङ्स। र हामी हेलम्बुको आनी दिदीको कुटीमा आइपुग्यो। कुटी चाहिँ ऊ पर म तपाईँहरूलाई देखाउँछु है त, ऊ त्यो पर त्यो पहाडमा छ। अहिले हामी त्यहाँ जान्छौँ। अहिले चाहिँ हल्का यो हेलिकप्टर फर्किने क्रममा अलिक त्यहाँ दुई चारवटा कामहरू रहेछ, त्यो गर्दै हुनुहुन्छ। म चाहिँ अहिले हेर्नुहोस् त मेरो यहाँ कस्तो ब्रेथ टेकिङ भ्यू छ। यो चाहिँ अझै क्यामेरामा अब हुन्छ नि, लाइक त्यो रियल जस्तो आँखाले देखे जस्तो त अब कैद गर्न सकिँदैन, तर कसम कस्तो खालको त्यो एउटा एक किसिमको क्या यो छुट्टै प्रकारको छ क्या यहाँ। कहिलेकाहीँ कस्तो लाग्छ क्या, कास तपाईँहरूले पनि यस्तो ठाउँहरू अझै स्पेसली मेरो परिवारलाई पनि यस्तो यस्तो ठाउँहरू देखाउन पाएको भए, महसुस गराउन पाएको भए कस्तो आनन्द मिल्थ्यो होला जस्तो लाग्छ। तर यो मानेमा म केही हदसम्म भाग्यमानी पनि हो, किनभने अब यस्तो यस्तो ठाउँहरू पनि मैले अनुभव गर्न पाइरहेको छु। त्यसको लागि यो समयको लागि, यो पलको लागि मैले मेरो आनी दिदीलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद, म कृतज्ञ चाहिँ म जनाउनु पर्ने हुन्छ। कास म आफैले सोचेर कल्पना गरेर यो ठाउँमा आउँछु, यो गर्छु भनेको यो सम्भव थिएन, सम्भव पनि छैन एकदमै। अब यो धेरै कुराहरू छ त्यसमा विविध, तपाईँहरू त्यो जान्नु पनि हुन्छ। तर आनीको कारणले गर्दा यस्तो यस्तो ठाउँहरू पनि मैले एक्सपिरियन्स गर्न पाइरहेको छु। सो एकदमै लकी लकी फिल हुन्छ, भाग्यमानी। अनि त्यही त, म आफै आफैसँग चाहिँ म एउटा एक किसिमको त्यो सत्यतामा बाँचिरहेको छु जस्तो पनि लाग्छ, बाँचेको रहेछु जस्तो पनि लाग्छ। त्यस कारणले मैले जीवनमा धेरै त्यो मैले नसोचेका कुराहरू पनि पाइरहेको छु, किनभने म कहिले पनि आफैलाई ढाँटेको होइन यो ठाउँसम्म आइपुग्दाखेरि। अनि एक किसिमको आशिष छ म माथि सबैजनाको, स्पेसली म मेरो भगवान् मतलब मान्छु म मनैदेखि, उहाँको एकदमै आशिष छ अनि दिदीहरूको आशिष छ। धेरै कुराहरू, धेरै कुराहरू एकदमै साँच्चै भनेको। तर मैले यो पलहरू चाहिँ कल्पना भन्दा पनि यस दिदीसँग, किनभने कुनै समय एकदम दुःखको समयमा चाहिँ दिदीको गीतहरू सुन्ने मलाई एकदमै मोटिभेट गर्ने, फ्रेस बनाउने, ऊर्जा दिने खालको दिदीहरूको गीतले गर्थ्यो भने म एक प्रकारको सोच्थेँ क्या त्यति बेला, दिदीसँग कस्तो हुनुहुन्छ होला, दिदी भेट्न पाए कस्तो हुन्थ्यो होला, यस्तो आवाज भएको मान्छे यसरी हामीलाई को हो को हुँदा पनि कति आनन्द दिइरहनु भएको थियो। एक प्रकारको त्यो मैले एउटा हुन्छ नि तपस्या टाइपको, एक दिन चाहिँ म भेट्छु होला दिदीलाई भनेर त्यो एक किसिमको सोचेको थिएँ मैले होइन। त्यो अनि अहिले आएर के फिल हुन्छ भने हामीले सोचाइमा यति पावर रहेछ क्या, सो जे सोच्दा पनि सकारात्मक सोच्ने, यो हुन्छ है, कुनै कुरा पनि इम्पोसिबल छैन रहेछ भन्ने कुरा चाहिँ मलाई अहिले फिल हुन्छ क्या। त्यही भएर तपाईँहरू जे सोच्नुहुन्छ त्यही नै हुन्छ क्या, तर टाइम लाग्ला केही हदसम्म, केही हदसम्म, तर एकदमै त्यो सोचेको कुराहरू चाहिँ पुग्छन्। मैले पनि एक किसिमको त्यो तपस्या गरेकै हुँ, त्यही भएर नै यो कुराहरू अहिले मैले पाएको छु जस्तो लाग्छ। तपाईँहरू पनि राम्रो सोच्नुहोस् अनि त्यो डेस्टिनीले तपाईँहरूलाई लिएर जाँदो रहेछ क्या त्यहाँ। सो एकदमै खुसी छु र अब हाम्रो क्याप्टेन साहब फर्किँदै हुनुहुन्छ। सो यहाँ चाहिँ अलिकति फोटो सेसन र क्याप्टेन सर, ल ल, एकदमै खुसी लाग्यो। Thank you so much sir, thank you so much, thank you so much. हेलिकप्टरलाई बाबाई गर्दै अब हामी आनीको कुटीतर्फ लाग्दैछौँ। बाटो पनि साह्रै राम्रो, यहाँ त सुटिङ गर्न पो दामी हुन्छ होला हौ जस्तो लाग्छ। हो हो हो, ल हस् हस्, बाबाई बाबाई।
Bye bye, see you soon, have a safe journey. ल ल, आहा, तपाईँको चाहिँ राम्रो आएको छ यहाँ भिडियोमा, यस्तो दामी देखेको छ यो सिनै, अब के भन्नु अब।
यो भिडियो हेरेर केही त्यस्तो होला।
यो दामी होला, इन्जोय गर्दै हुनुहुन्छ। जाउँ हामी जाउँ, आउनुहोस् आउनुहोस् आउनुहोस्। हामी अब आनीको धेरै नजिक छौँ कुटीको। अब भर्खर भर्खर हल्का हिँडेर अब आनीको कुटीतर्फ हामी लाग्दैछौँ।
आनी उहाँ हुनुहुन्छ।
आनी ऊ त्यहाँ हुनुहुन्छ। दिदी केही भन्नु पर्यो यो स्वर्गीय ठाउँको बारेमा, के हो यो?
हजुर, यो मेरो एकदमै शान्ति भूमि, नेपाल, नेपालको पनि भित्रको नेपाल
है, कसरी प्योर नेपाल है।
प्योर नेपाल।
यस्तो ठाउँमा कसरी आयो दिदी यो सोचाइ तपाईँको?
मैले चुज गरेको होइन ठाउँ, ठाउँले मलाई चुज गरेको।
वाउ, हो
यो तीर्थ पनि हो, एकदम ठुलो तीर्थ हो। अनि अब मेरो बाँकीको जिन्दगी यहीँ बिताउने मेरो सोच।
सोच है। सकिन्छ दिदी? नेटवर्कै छैन,
कि झनै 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 यहाँ मन परेको चिज त्यही हो मलाई।
नेटवर्क छैन, केही छैन
नेटवर्क मन नभएर त म खुसी भएको झन् यहाँ।
है।
अन्त
ओहो, यो पनि राम्रो क्या दिदीको है। अब हामीलाई
दुनियाँदारीसँग टाढिएर आनन्दको सास फेरिएर स्वच्छ वातावरणमा चोखो हावापानी, चोखो खाना, अनि चोखो मन।
टाढिएर चोखो खाना अनि मेरो मनमा लागेको कुरा यहाँ चाहिँ अनि अलिकति सामानहरू ल्याउन यताउता अनि कोहीसँग कनेक्सन गर्नलाई चाहिँ गाह्रो हुँदैन?
सबभन्दा राम्रो त म मेरो भाग्यको के भन्ने, म आफ्नो भाग्य हेरी हेरी आफै हुन्छु दङ्ग भने जस्तै नि। मलाई चाहियो भने सबै चिज आउँछ यहाँ, पुग्छ।
पुग्छ है, पुग्छ।
तपाईँहरूलाई मैले हेलिकप्टरमा ल्याएँ नि त।
हो हो हो, यो त हाम्रो कल्पनाभन्दा बाहिरको कुरा थियो नि।
अनि अनि अनि
आनी दिदीले त्यो सम्भव गराइदिनु भएको छ होइन दिदी?
हो त नि। हाम्रो नेपालीहरू सबैलाई गाउँ पहाड हिमालतिर जानुपर्छ, स्वच्छ हावापानीको महसुस गर्नुपर्छ।
साह्रै भाग्य हो।
त्यो खल्चोङमा बसेर धुलो धालो खाएर धुवाँ खाएर जिन्दगी बाँच्नु हुँदैन भन्छु। त्यति हो। अलिकति हुने खाने छ भने, अलिअलि पैसा जमा गरिसकेका छ भने हिँड्नुपर्छ यतातिर। अनि आयु लामो हुन्छ, स्वास्थ्य राम्रो हुन्छ, मन हलुक्का हुन्छ।
हिँड्नुपर्छ, मन हलुका हुन्छ।
सहरमा बस्यो भने शरीर पनि भारी हुन्छ, मन पनि भारी हुन्छ। भारी चिज जे केही पनि राम्रो होइन।
हो हो हो, दामी यो त।
ल आयो त डायलग।
दिदीसँग जति भेट्यो त्यति रमाइलो, त्यति आनन्द क्या। ब्लेस छु म, ब्लेस्ड ब्लेस्ड।
कहाँ छ?
बालुवासँग पनि माया छ है तपाईँको,
आज आउँदैछ। ए सोध्नु सोध्नु आउँछ भने लिएर आउनु।
तपाईँसँग जेसँग पनि माया छ तपाईँको अहिले। ओहो ल, आनीको अब हामी कुटी एकदमै नजिक छौँ। हामी चाहिँ अब माथि जानुपर्ने हुन्छ यहाँबाट।
यहाँ हिँड्दाखेरि बेस एकदम फटाफट नहिँड्ने, बिस्तारै हिँड्ने, ठोकिन सक्छ, स्वास्वा हुन सक्छ।
ए लड्न सक्छ। ए हो हो हो, ल ल ल, हस् हस् हस्।
म सुरुमा फर्स्ट टाइम आउँदा यो भर्याङ थिएन।
यस्तो माथि छ है आनीको त, ओ माथिसम्म छ। ओहो ल, हामी यति उकालो अझै चढ्दैछौँ। स्यास्या भइसक्यो यो उमेरमै हामी त के हो, स्यास्या र फ्याफ्या भइसक्यो त्यहाँ। कस्तो माथि गाइस, यस्तो माथि पनि आनी दिदीले कसरी कुटी बनाउनु भयो यार, अचम्म लाग्यो मलाई त। अय्यो ल, यहाँ चाहिँ के हो यो, भारी बिसाउने ठाउँ, मन बिसाउने ठाउँ भन्दै हिँडिरहनु भएको छ टोलीहरू अगाडि अगाडि। म चाहिँ यहाँ खिच्नु पऱ्यो नि त। ओहो, यो त के हो माथि त, धेरै माथि रहेछ। ल, अब हामी करिब करिब छौँ, धेरै माथि छ हिँड्नुपर्ने। यो क्यामेरामा अलिकति देखिँदैन होला होइन, नर्मल जस्तो देखिरह होला, तर यो रियलमा चाहिँ it's really amazing adventure भन्न चाहन्छु म चाहिँ। अनि धेरै लामो चाहिँ बाटो चाहिँ जाँदैछौँ, हामी जाँदैछौँ। माथि के उक्लिएको हेर्नुहोस् त, यहाँ त आइसै जमेको रहेछ। ल, ऊ त्यहाँबाट पानी झर्छ, यहाँ आइस पुरै। अब तपाईँहरू इमेजिन गर्न सक्नुहुन्छ कस्तो खालको चिसो होला त यहाँ भनेर है त। अब चाहिँ पुगिन्छ कि जस्तो लाग्दैछ। त्यत्रो हामी यात्रा चाहिँ यहाँबाट गर्नुपर्छ, धेरै धेरै तलबाटको यात्रा थियो यो। क्यामेरामा कैद हुन सकेन होला, तर यो धेरै नै लामो यात्रा थियो तलबाट माथिसम्म।
म देखाउँदैछु तपाईँहरूलाई, देखाउँदैछु, देखाउँदैछु। ल हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, यस्तो दामी आउँदैछु है। म पुग्नै आँटेँ, ल पुग्नै आँटेँ, म पुग्नै आँटेँ। धुवाँ उडिरहेछ। हो हो हो, ए धुप रहेछ, धुपको धुवाँ।
This is oat milk, or we have this oat milk mocha, oat milk matcha,
Cafe latte,
cafe latte, oat milk mocha, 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 and latte, matcha.
Matcha.
Mocha, latte, matcha.
How you feeling? How you feeling, Utsabji? Peace, peace, peace. Nice, nice. त्यो देखिन्छ।
Matcha, latte, mocha latte, coffee. This one.
आनीको कुटीमा म प्रवेश गर्दैछु। यता के छ? यता बस्ने ठाउँ रहेछ। अब यताबाट म तपाईँहरूलाई के देखाउँछु, यहाँबाट भ्यू देखाउँछु। वाउ, यो रुम पनि कस्तो राम्रो छ। यस्तो माथि कसरी बनाउनु भयो होला जस्तो लाग्छ है। अझै तल जाउँ हामी, तल जाउँ। ल अझै तल हेर्नुहोस् है, म त तल जाँदैछु सिँढीबाट हैन। तल जाउँ, तल जाउँ, तल जाउँ, तल जाउँ, तल जाउँ, तल जाउँ। यहाँ के छ, यहाँ के छ? यहाँ पनि रुमहरू रहेछ। सुत्नुपर्ने आज यहीँ होला हामी। म चाहिँ आनीको कुटी देखाउँदैछु। बाफ्रे, यहाँबाट चाहिँ फेरि हामीले भ्यू हेर्न सक्छौँ। हामी चाहिँ अघि माथि यहाँ बसेर गफ गरिरहेको थियौँ। ल यहाँबाट फेरि भ्यू देख्न सकिन्छ। ल वाउ, ल अर्को के हेरौँ अब भित्र। किचन पनि छ, सबै छ यहाँ। किचन पनि यहाँ हाम्रो खाना पाक्दैछ, खाना पाक्दैछ। तसिदले तसिदले खाना पाक्दैछ। यो ढुङ्गै है, यो रियलै? ओहो, त धेरै राम्रो। हाम्रो यहाँ किचनमा खाना पाक्दैछ। के हो यो? ढिँडो, ढिँडो?
हजुर होइन, थुक्पा।
थुक्पा, थुक्पा, थुक्पा।
हिजो बेलुकाको थुक्पा।
थुक्पा है। आज सरप सरप खानु पर्यो। आज हाम्रो लन्चमा के?
आज हाम्रो लन्चमा दाल भात तरकारी।
ए हो, बेलुका।
थुक्पा त बेलुका खाएको।
ल ल ल ल, हस्, अहिले एकछिनमा भेट्छु है। कस्तो राम्रो राम्रो, यो त धेरै राम्रो। म त यता तल पो जानु मन लाग्यो। यहाँ के छ तल? तल के छ तल? मलाई क्या हेर्न मन लाग्यो। तल के छ यहाँ? चप्पल लगाएँ मैले। वाह, धेरै ब्युटिफुल। कस्तो ठाउँमा हेर्नुहोस् त ल, आनीको कुटी। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, यहाँबाट भ्यू हेर्नुहोस्, भ्यू। ल हेर्नुहोस्, यहाँ माथि चाहिँ हाम्रो, ल हेर्नुहोस् यो, बाफ्रे यस्तो खतरनाक ठाउँ छ। वाह, कस्तो दामी। आनीकोमा अब खाना बन्दैछ यहाँ।
साबुन चाहिँ माथि बाथरुममा पनि छ।
हो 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 हो। दिदी, हामी खानामा के खाँदैछौँ आज?
आज अब यहाँ पाकेको हेर है, पानी सबभन्दा शुद्ध। यहाँको पानी जस्तो मिठो अन्य कुनै ठाउँमा होला कि नहोला भन्ने शङ्का लाग्छ। हावा शुद्ध, अनि दाउरा यहाँको एकदमै राम्रो छ।
शुद्ध,
दाउरामा पाकेको खाना हो।
राम्रो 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 राम्रो। हो हो।
यहाँको हावापानीमा पाकेको खानाले गुरुलाई हामीलाई पेट मात्र भर्ने होइन, मन पनि आनन्दित तुल्याउँछ, स्वास्थ्य राम्रो तुल्याउँछ। अनि त्यसमाथि
आनीको आइटमहरू हाम्रो मसरुम,
मसरुम साग, अनि यो बरेलो रसँग आलु।
आलु। आज हाम्रो यो लन्च।
यस्तो डाँडामा आएर यस्तो खाना खानु पाउनु भनेको
हो भाग्य भाग्य।
All from local?
Local local. ल यहाँ चाहिँ हाम्रो आनीले हाल्दै हुनुहुन्छ। हामी एकदमै मजाले यहाँ बसेर खाना इन्जोय गर्छौँ। अब किचनमा, आनीको किचनमा बसेर ढुङ्गा पनि टाँसिएको छ फेरि, यो रमाइलो छ। गुरु खाइसु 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 खाइसु। हस् हस्। दिदी, हामी यो के गर्दैछौँ खानापछि?
सुन्तला पकाएर।
सुन्तला हो, यो त धेरै नयाँ नयाँ तरिका छ त।
यो चिसोमा सुन्तला पकाएर खायो भने चाहिँ चिसो लाग्दैन।
पकाएको यो।
मिठो हुन्छ।
खै त अनि अघि ओरेन्ज जुस खुवाउँछु भन्दै हुनुहुन्थ्यो।
ओरेन्ज जुस होइन, ओरेन्ज, कुक्ड ओरेन्ज।
ए कुक्ड ओरेन्ज।
यसरी
नयाँ तरिका यो धेरै नै
राम्रो, स्वास्थ्यको लागि पनि राम्रो।
राम्रो है। यसरी यसरी खाना एकदमै मिठो, एकदमै अर्ग्यानिक खाइयो। अब चाहिँ भाते निन्द्रा लागे जस्तो छ। अब उत्सवजीले उता बेडसेट बनाउँदै हुनुहुन्छ। अब हामी यहाँ सुत्न लागेको। सिरानी पनि उहाँले त ज्याकेटकै हाल्नुभयो। खाना कस्तो थियो उत्सवजी?
मिठो।
मिठो है। तपाईँको त खुवाइ देखेर म इम्प्रेसै भएँ। बाबा दुईचोटि थप्नुभयो, मैले भन्दा एकचोटि बढी, त्यही पनि मभन्दा फास्ट खाइदिनु भयो।
तपाईँले थप्नु भएन?
मैले थपिनँ, मैले अचार चाहिँ दुईचोटि थपेँ है।
मैले अचार खाइनँ।
तपाईँ दाल पनि राम्रो खाने रहेछ। आम्मामामा, जानेको खाना जानेको। ल अब हामी के गर्छौँ?
सुतौँ।
सुतौँ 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 सुतौँ। ल ल ल गाइस, अब हामी एकछिन मजाले सुत्छौँ आनीको कुटीमा दिउँसै। अहिले एकछिनमा रात परेपछि चाहिँ फेरि यहाँ अर्को तनाव के रहेछ भने यहाँ बत्ती छैन, यहाँ लाइन छैन, यहाँ खानेकुराहरू ल्याउन पनि बजारबाट यहाँ धेरै कुराहरू अचम्मको छ। यहाँ न नेटवर्क टिप्छ, न यहाँ केही पनि छैन। यहाँ वाइफाई साइफाई यहाँ केही पाउँदैन। यहाँ सिर्फ मानिस हामी मात्रै, जो जो आयो त्यही त्यही मात्रै। अचम्मको म एकचोटि रिसिङ गाउँ गएको थिएँ क्या, त्यो भयानक ठाउँ, यो एकदमै रिमोट एरिया जस्तो लाग्थ्यो भने यो त्यसको लगभग 100 गुणा बढी डरलाग्दो त नभनौँ, एकदमै हुन्छ नि। हजुर, शान्त शान्त एडभेन्चर, यो एकदमै नेक्स्ट लेभलको एडभेन्चर ठाउँ। अब यो म शब्दमा बयान पनि गर्न सक्दिनँ, तर हामीले कसरी यो ठाउँ प्राप्त गर्नुभयो, कसरी यो ठाउँमा आउनुभयो भन्ने कहानीहरू पनि धेरै सुनियो। यो मौका मिले फेरि सुनाउला। तर एकदमै यो हुन्छ नि, अब स्वर्ग त अब यो आँखाले देखिया छैन, तर आज एकदमै हुन्छ नि लाइभ स्वर्ग देख्ने मौकाहरू पनि पाइयो। एकदमै खुसी छु म त। अब यता हेरेरै थाहा हुन्छ, यहाँ उत्सवजी सुतेको देखेरै थाहा हुन्छ कस्तो खालको आनन्द छ यसमा भनेर। यताबाट फेरि यस्तो छ। अहिले एकछिनमा चाहिँ यहाँ रात परेपछि चाहिँ फेरि टर्च सर्च मात्रै बाल्नु पर्दो रहेछ, त्यसले चाहिँ अलिकति अहिले फेरि हामीलाई गाह्रो बनाउन सक्छ। अनि यहाँ चार्ज गर्ने पनि केही छैन। फेरि मैले यही बेला पावर ब्याङ्क पनि हिँडालिनँ, केही हिँडालिनँ है। मेरो अब लगभग सकिनै लागेको छ ब्याट्रीहरू पनि। अब हेरौँ कतिसम्म टिक्छ, के हुन्छ, अनि त्यही अनुसार अब भ्लग पनि कन्टिन्यू हुन्छ। तर सक्दो कोसिस हुनेछ सबै कुराहरू देखाउने। यहाँको त हावा, यो आवाज नै यति गुन्जिरहेको जस्तो मिठो क्या, साँच्चै भनेको एकदमै दामी दामी ठाउँ यो बयान गर्न साध्य छैन। ल अब एकछिन गुड नाइट गरौँ, अनि त्यसपछि अहिले फेरि राति अँध्यारोमा भेटौँला। के गर्ने त, यहाँ त अहिले यो घामको उज्यालो गएपछि पुरै अँध्यारो नै हुन्छ अरे, यहाँ बत्ती छैन, केही पनि छैन, गाह्रो छ। छेदर छेदर भनौँला अहिलेलाई। सुतौ, गुड नाइट। गुड मर्निङ भन्नु पर्ला, किनभने यस्तो मिठो निन्द्रा सुतियो उत्सवजी र म चाहिँ होइन। अब सुतियो, यो गजबको निन्द्रा लाएर सुतेको होइन कि, त्यो एक प्रकारको त्यो यहाँ यो साउन्डहरू, यो चराचुरुङ्गी, यो पानीको यो आवाज, के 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 क्या, यो प्रकृतिको आवाज होला सायद, त्यसले गर्दाखेरि मस्त निदाइयो। अब चाहिँ हामी वकिङ जाँदैछौँ। सो मेरो टोली चाहिँ उहाँ तलै पुगिसक्नु भएको छ भने अब म चाहिँ यहाँबाट निस्किनु पर्ने हुन्छ। हामी ऊ त्यो खोला कता कता जाने भन्दै हुनुहुन्छ। घाम पनि अस्ताउन लाग्यो, आनीको कुटीको पनि सुवास हल्का साँझमा फेरिँदैछ। यहाँ उहाँको पूजा गर्ने ठाउँ होला सायद। यहाँ के हो के हो यो, अचम्मको अचम्मको छ, अचम्मको छ यो, एक प्रकारको क्या छुट्टै आनन्द छ यहाँ। म यो मानेमा पनि साह्रै भाग्यमानी हो। यो फेरि पछि आउने मौकाहरू पाउँछ पाउँदैन के होला जीवनमा, तर एक बारको जुनीमा यो ठाउँसम्म आइपुग्यो, एकदमै क्या एक प्रकारको भाग्यमानी फिल हुँदो रहेछ क्या है। हेर्नु न ल। अनि यो ठाउँ चाहिँ आनीले अघि पनि भन्नुभयो, आनीलाई डोर्याउँदै लिएर आएको ठाउँ रे क्या यो। आनीले चुज गरेको पनि होइन, आनीले एक प्रकारको आनीलाई चाहिँ यहाँ डोर्याउँदै लिएर आएको अरे। अनि यो ठाउँमा चाहिँ हाम्रो रेम्पुजी गुरुजीहरू धेरैले तपस्या गरेको ठाउँ भएर पनि यहाँ एक खालको इनर्जी क्या, सकारात्मक त्यो इनर्जीहरू पनि छ है भन्नुहुन्छ। अनि त्यो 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 महसुस हुन्छ, त्यो महसुस हुन्छ एक प्रकारको। यस्तो ठाउँमा आफै इमेजिन गर्नु न, कसरी बनाउनु भयो होला होइन। यस्तो अब यहाँबाट अब त्यो बजार जस्तो ठाउँ पुग्न पनि या त हुन्छ नि मान्छे भएको एउटा केही त्यो ठाउँ पुग्न पनि 4 घन्टा जस्तो त हिँडेरै लाग्छ अरे है। त्यही पनि अनि आनीले नै त्यो सर्टकटहरू पत्ता लगाएर भनेपछि आफै इमेजिन गर्नुहोस् कस्तो कस्तो ठाउँमा चाहिँ यो कुटी बनाएको छ है। अनि कस्तो ठाउँमा बस्नु हुँदैछ, बस्नु हुँदैछ होइन। अनि यो आनीको धेरै यो गहिरो गहिरो सोचमा बनिएको चिजहरू रहेछ यहाँ, ध्यान तपस्या होइन, यहाँ छुट्टै खालको। सो अब मेरो टोली चाहिँ धेरै नै तल पुगिसक्नु भएको छ। यहाँ यता तपाईँहरूले देख्न सक्नुहुन्छ, तल पुगिसक्नु भएको छ। सो हामी तलै गएर अरू अरू देखाउँछौँ भनेको। यहाँको चाहिँ मैले चाहिँ अघि कुरा गर्दै जाँदाखेरि यहाँको पानी चाहिँ फेरि डाइरेक्ट त्यो खोलासँग कनेक्सन छ अरे है। त्यही भएर यहाँ न फिल्टर चाहिने न औषधि हाल्नुपर्ने केही होइन। तर यहाँको पानीमा पनि एक खालको त्यो तपस्या गरेर एउटा हुन्छ नि, एउटा मनबाट क्या, त्यो एउटा धन्य छु है यो पानी खान पाएँ भनेर खायो भने पनि चिसो जाँदा पनि भित्र टुम्लुङ्ग गरेर त्यो एक प्रकारको आनन्द दिन्छ अरे। म त्यो आनन्द लिन चाहन्छु, किनभने पानी ठ्याक्कै म झर्दा झर्दै मेरै अगाडि छ क्या पानी, एक प्रकारको। अब कसरी खाउँ त्यो पानी, पानीको धारै बगिरहेछ, बग्नुहोस् है बग्नुहोस् है। अब यो हो रहेछ, हो रहेछ, एक प्रकारको आनन्द मिल्ने रहेछ। आहा, यो भाग्यमानी म हेलम्बु, यस्तो हेलम्बुबाट पनि अझै 4-5 घन्टा हिँडेर आउने बाटोमा आएर म ठाउँमा आएर यसरी पानी खान पाउनु भनेको म यति भाग्यमानी, यति भाग्यमानी। यहाँ मान्छे पैसा भएर पनि चाहेर पनि आउनु नसकिने ठाउँ यो मानेमा त म एकदमै भाग्यमानी है। साँच्चै हो रहेछ, पानी चाहिँ प्रार्थनै गरेर खानुपर्ने रहेछ। एक प्रकारको त्यो प्रसाद जस्तो क्या, कसले कसले दिएको प्रसाद जस्तो हुन्छ नि एक प्रकार। ल अब म चाहिँ ओह्रालो झर्दैछु, यहाँबाट चाहिँ झर्दै जानुपर्छ तल, फेरि अझै तल छ है। यहाँ फेरि हिँड्न पनि अलिकति सक्ने मान्छे चाहिँ हुनुपर्छ है। ल टोली अगाडि गइसक्नु भएको छ, अब एकछिनमा भेटौँला हामी। टोली धेरै नै अगाडि बढेछ क्या, म त कहाँ आएँ यस्तो ठाउँ। ओ my God, म त हराएँ क्या हो। कता हो, कता कता आएँ म। यो वरिपरि झाङै झाङ छ, यसरी एक्लै हिँड्नु पनि राम्रो होइन रे दादा, दादा रे दादा। अब टोली कता गयो भनेर कसरी थाहा पाउने होला? हो रहेछ, हो रहेछ, यतै रहेछ, यतै रहेछ टोली। यो कता हो यो? आम्मामा, ठाउँै कडा छ। ल ल ल, अब एकछिनमा पुग्छु है म टोली बाटो। यता रहेछ नि त बाटो। हो हो हो, कस्तो अचम्मको ठाउँ छ हौ यो त। के हो के हो, एक प्रकारको छ यहाँ आनन्दको, कस्तो अचम्म क्या। ऊ त्यो यो बाटो गएछ टोली, टोलीलाई भेट्नुपर्छ म सक्दो चाँडो। यस्तो राम्रो ठाउँ यार, त्यो पहिला पहिला मुभीहरूमा मात्रै देख्थेँ नि, यस्तै यस्तै ठाउँमा होला क्या सुटिङ गर्ने कि के हो। उहु! ए यहीँ छु, यहीँ छु म त साउन्ड रेकर्ड गर्दैछु। मनी मनी टोली हरायो मेरो, म त हरायो नि एकछिन। हो हो हो, यही साउन्ड हो मिन सरले। कान्छो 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 नेचुरल साउन्ड, अब नेचुरल साउन्ड सुनाउँछु। यात्रामा थियौँ, यात्रामा हामी त्यो हिँडाइको गन्तव्यमा चलिरहँदाखेरि हेर्नुहोस् त यहाँ मैले के भेट्टाएँ, चिप्ले ढुङ्गा। यो त मैले पोखराको चिप्ले ढुङ्गा मात्रै सुनिरहेको, यो साँच्चैको चिप्ले ढुङ्गा है जो यो चिप्लो रहेछ, चिप्लो है।
बिचको सबै छोएर हेर्नु न।
यत्तिकै यो चिप्लिन्छ ढुङ्गाहरू भनेको होइन रहेछ, चिप्ले ढुङ्गा यहाँ भेट्टाइयो। यो तल राखौँ, यो लिएर जान त मन छ, अलिक भारी छ क्या। यो हेर्नुहोस्, यो हरियो ढुङ्गा, यो चाहिँ म लिएर जान्छु होला हरियो ढुङ्गा। यो जो चाहिँ किन यो हरियो नै हो यो?
हो, ढुङ्गामा धेरै किसिमको हुन्छ नि।
ए
त्यो खास गरेर रत्नहरूमा धेरै किसिमको हुन्छ, यिनीहरूको रत्न हो कि होइन हामीले थाहा
ल, जीवनमा हरियो ढुङ्गा पनि देखियो, यो भित्र पनि हरियो है।
हुन्छ
यो त के लिएर जाउँ क्या हो जो?
हजुरको इच्छा।
ल ल ल, सेतो पनि हुन्छ क्या?
यो तीर्थको हो, तीर्थको सेतो त धेरै हुन्छ नि।
ल हेर्नुहोस् त, ल हेर्नुहोस् त, हेर्नुहोस् हेर्नुहोस्, सेतो ढुङ्गा त यो अब अलिक कमनै होला, यो देखेको होला मान्छेले। हरियो ढुङ्गा मैले फर्स्ट टाइम देखेको। यो अचम्मको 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 यो चिप्ले ढुङ्गा र होइन यो हरियो ढुङ्गा चाहिँ जो जो लिएर जाउँ कि जस्तो लागिरहेको छ। रातो नि छ, रातो ढुङ्गा खै। ए हो रहेछ, हो रहेछ, हो रहेछ, यता आउनुहोस्, यता आउनुहोस्। रातो ढुङ्गा पनि रहेछ त है। ल हेर्नुहोस् त, ए रातो ढुङ्गा पनि। ए भगवान् प्रभु, अपरम्पार छ यो प्रकृतिको लीला। रातो ढुङ्गा पनि छ, के के हो के के। थट, यो चाहिँ मलाई यो हरियो ढुङ्गाले चाहिँ लोभाइरहेको छ, म यो लिएर जान सक्छु होला। यो हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, यो हरियो ढुङ्गा।
ओहो हेर्न, हिउँ परिरहेको छ ढुङ्गामाथि।
यो हरियो भित्र नि हुन्छ अरे।
हो हुन्छ, यो त हुन्छ।
यो के लिएर जाउँ यो?
हुन्छ हुन्छ, मजाले।
सकिँदैन होला।
बोक्नु मात्र सक्नुपर्छ। हे भगवान् शरण।
ल हरियो ढुङ्गा, यसको के छ मिनिङ छ यसको हरियो ढुङ्गाको?
अब हरियो ढुङ्गा चाहिँ हरियो ढुङ्गा हो।
म पानीसँग रम्न चाहन्छु। वाह, यो त हिउँभन्दा चिसो पानी छ रे दादा रे दादा, कसरी यस्तो चिसो पानी हुन सक्छ? फ्रेस हुन्छ म, फ्रेस। यस्तो सफा पानी, वाउ। जति पानी खायो त्यति पेट ग्यास्ट्रिक आन्द्रा तान्द्रा सबै मेरो चैट होस्। यो हात चाहिँ साह्रै दुख्यो। यो धेरै चिसो, धेरै चिसो, पानी चिसो छ। नो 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 नो, हातै झर्ला जस्तो भयो। पानी चिसो छ, घरमा बुढी छैन भने जस्तो क्या। हो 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 हो। नमस्कार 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 नमस्कार। अघि उत्सवजीले भन्नुभएको यो मेरो फोहोरो भएछ अरे अघि ढुङ्गा बोक्दा, अनि मैले चाहिँ उहाँलाई के भने भने कपडा फोहोरो भयो के भएन, मेरो मन फोहोरो हुनु भएन। होइन होइन, बाबाले
अनि
कहाँबाट आयो भन्नुभयो, मैले यताबाट आयो त्यो। एकदमै कडा आयो दिदी। हो यो पानी चिसो।
दिनदिनै मान्छेले मुख धोएर सफा गरे जस्तै या नुहाएर जिउ शरीर सफा गरे जस्तै दिनदिनै मन पनि सफा गर्नुपर्छ है।
एकदम।
कसरी? कसरी?
कसरी भन्दाखेरि सबैप्रति सद्भाव राखेर, मैत्री भाव राखेर, करुणा भाव राखेर, सेवाको भाव राखेर सफा हुनुपर्छ, शुद्ध हुनुपर्छ।
त्यसरी।
करुणाको वासिङ मेसिनमा धुनुपर्छ।
Oh, Salina ji is enjoying very much, very much.
Yeah, it's the first time coming to such a forest.
So what do you love most about this place?
Tree, river, sound. You know, the sound of river flowing. Yeah, just reminds you, life is flow.
Flow like river.
Yeah,
Salina ji, yeah. Say chatar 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 chatar.
Chatar?
Chatar chatar.
Chatar chatar.
Chatar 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 chatar. यो गाह्रो छ।
कपिल, अब तपाईँ
पुल भइसक्यो, पुल भइसक्यो, जाउँ जाउँ जाउँ। सलिनाजी चतर चतर, बी केयरफुल। दिदी, I am teaching her chatar chatar. ए हो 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 हो,
तिम्रो च्यादर च्यादरले उसलाई च्यादर च्यादर।
Very very danger, very danger. यो हो हो हो
मैले अघि
हो। आमामामा, हनुमान चलो, जय जय जय।
हनुमान की जय, जय श्री हनुमान की जय।
ए खुट्टामा लाग्ला है। ए ए ए ए ए बी केयरफुल आमा। Be careful हो, be careful. One more, one more आनी। आमामामा, के खा
ए लड लड लड
लड्ला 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 लड्ला। आमामामा, नाइस। के खाएर यस्तो ताकत आउँछ अनि?
ढेँडो ढेँडो।
आमा, दिदी त आज यस्तो हाँस्नु भयो कि त्यो हाँसोले
मलाई म यहाँ आउँदाखेरि यसरी म हाँस्न पाउँछु, बच्चा हुन पाउँछु।
यो दिदीकै खोला हो, दिदीकै यो जङ्गल हो, सबै दिदीकै हो।
यो मेरो हो नि, मेरो साम्राज्य।
आमामा,
म यहाँको राजा।
कसले लान सक्छ यो?
यो कसैले लान सक्दैन, मैले कसैको जग्गा मिच्या छुइनँ।
हो, जाउँ ल।
ल जाउँ अब, जाउँ। फेरि जनताले लडेको चाहिँ हेर्नु नपरोस् नि फेरि।
तपाईँलाई हेर्नु है, कसैले सक्दैन भन्दैछ।
कसले सक्दैन भन्दैछ, म दौडिन्छ यहाँ त।
ए आम्मामा,
जिन्दगीमा मान्छेले तल झराउने, सक्दैन, डराउने, तर्साउने मान्छे धेरै पुग्छ। झन् त्यसको बेलामा त झन् दह्रो हुनुपर्छ, गरेर देखाउनुपर्छ, दौडेर देखाउनुपर्छ।
गरेर देखाउनु पर्यो। यो हामीलाई लास्टमा तर्साएको हो कि यो रियलै त्यस्तो भएको? अघि लास्टमा त्यो लड्ला जस्तो चाहिँ
होइन त, म लडिनँ नि। अब त्यो अनुभव नहुँदाखेरि त्यो उमेरले हो अलिअलि
हिँड्ने मान्छे लड्न लड्न खोज्छ भन्ने होइन।
हिँड्ने मान्छे तर ब्यालेन्स, त्यो ब्यालेन्स पनि भइजान्छ।
लड्न लड्न खोजिन्छ, तर आँटले साथ छोडेन भने पार लागिन्छ।
पार पनि लाग्यो लाग्यो। अहिले हामी आनी दिदीको किचनमा छौँ, सबैजना साथमा छौँ। अनि यति मिठो थेन्दुक कसले बनाउनु भएको अरे?
मेरो नानीले, दावालाले
दावालाले। हामीले खायौँ। अब हामी एकछिन यसो पचाउने कामहरू गर्दैछौँ, गफगाफ मिठो। अनि अब दिदीको अगाडि मैले गाई त नहाल्नु पर्ने, तर अब यसो अब यो मोमेन्टलाई सदाबहार हो, यादगार बनाऊ भनेर चाहिँ म एउटा दिदीको लागि सानो छोटो मिठो ल दिदी,
यादगार। ल जाउँ,
गल्ती भएमा माफी पाउँ दिदी है, क्षमा गर्नु होला।
ल
कोसिस गर्छु ल दिदी। म त फेरि त्यस्तो राम्रो होइन, तर दिदीले अलिअलि गाउँछ भनिसकेपछि चाहिँ मलाई नि गाउने आँट आयो क्या। अनि फेरि अघि के हो एक प्रकारको त्यो सुँगाएपछि अझै गाउने आँट आयो। गीत यस प्रकार छन्।
गल्ती भएमा माफ।
गीतको शीर्षक
पर लैजाऊ फुलहरू।
आहा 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 आहा,
थोरै थोरै थोरै। सहरको भिडमा म एक्लो, सहरको भिडमा म एक्लो, हल्लाले छुँदैन रानी वनको एकान्तमा पनि मन चुप हुँदैन, पहाडमा पनि शान्ति छैन, तिम्रो याद नआउने कुनै ठाउँ नै छैन, पर लैजाऊ फुलहरू छोपिदेऊ तारा जुन, बन्द गर गीतहरू, तिम्रो याद आउने सबै चिजहरू, तिम्रो याद आउने सबै चिजहरू, पर लैजाऊ फुलहरू छोपिदेऊ तारा जुन, बन्द गर गीतहरू, तिम्रो याद आउने सबै चिजहरू, तिम्रो याद आउने सबै चिजहरू।
वाह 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 वाह।
धन्यवाद, धन्यवाद, धन्यवाद। म फर the first time एकदमै आनी दिदीको छेउमा बसेर एकदम म त्यो के भन्छ त नर्भस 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 म यो अझै म होइन होइन,
अरे कस्तो मिठो गायो है, दिल एकदम दिलदेखि आएछ,
खुलेर गाउनु
हो हो हो,
दिलदेखि आएको गीतले दिल देशमा छोएछ।
छोयो छोयो छोयो,
तर पीडा चाहिँ पीडामा मजाले पीडा मैले महसुस गरेँ। कसले हो दुखाए यस्तरी,
होइन
को चाहिँ रहेछ यस्तो मेरो बाबुलाई चित्त दुखाउने?
होइन होइन, त्यस्तो होइन। अब के भनौँ, अब यो छ दिदी, अब केही हिस्साहरू केही पल
भनौँ भने के भनौँ, ढुङ्गा टिपी के हानौँ भने होइन।
त्यस्तै त्यस्तै त्यस्तै।
अब तपाईँले एउटा शब्दै चेन्ज गर्नुपर्छ। पर लैजाऊ, आफै लैजाऊ फुलहरू, उसलाई पनि राम्रै होस्। पर कहाँ पराई ती आफै लैजाऊ फुलहरू।
हुन्छ नि, त्यही त गीतलाई शब्दलाई चेन्ज गर्नुपर्छ है। जस्तै म एउटा चेन्ज गरौँ, केही मिठो बात गर रात त्यसै ढल्किँदैछ, भरे फेरि एकान्तमा
कोही कोहीहरू अघि हामीले भन्दाखेरि
रुनु त छँदैछ।
सुत्नु त छँदैछ।
नाइस।
ओहो
त्यसरी चेन्ज गर्नुपर्छ भनेको चाहिँ।
त्यसपछि टर्न होइन।
हो, रुनु चाहिँ हटाउनु भयो दिदीले।
अनि किन रुनु छ र, सुत्नु छ नि, भरे फेरि त सुत्नुपर्छ नि होइन सबैलाई। भरे फेरि एकान्तमा
सुत्नु त छँदैछ,
छँदैछ केही मिठो
मिठो बात गर,
रात त्यसै
ढल्किँदैछ
रमाइलो
कुरा गर,
सम्झनाको।
कुरा गर,
अनि त्यसपछि के आउँछ शब्द?
सँगसँगै बिताए
बिताएका अनि
सम्झनाको कुरा गर, सम्झनाको कुरा गर।
कुरा गर सम्झनाको कुरा गर, यस्तो पनि हुँदो रहेछ
रहेछ जिन्दगीमा कहिले कहिले कसैलाई माया गर्नु एउटा भुल गरे मैले,
कहिले कहिले। क्यामेरा उतातिर छ त, कसैलाई एउटा यस्तो पनि
हुँदो रहेछ।
मेरो माया
कुल्ची
कुल्ची जाने। कति राम्रो छ हेर, तिम्रो माया फलोस् फुलोस्। आहा, यो हो त माया गरेपछि त त्यसको त जस्तो सुकै होस्, जुन उसको भलो चिताउने हो नि, छोडेरै किन नजाओस् न,
सराप्ने मात्र छ कि
त्यही त नि, मलाई पनि चित्त बुझ्दैन, टुट्यो फुट्यो लुट्यो झऱ्यो भन्ने खालको नि। अनि मेरो इच्छा मारी जाने
उसको इच्छा,
तिम्रो इच्छा सबै पुगोस्। अनि अर्को छ शब्द त्यसपछि, उदास यो मेरो आँखा सपना देख्छ कहिले कहिले, कसैलाई माया गर्ने। किन भुल हुन्छ त्यो त?
उसको लागि
अनि
धेरै राम्रो
एउटा अवसर पाएँ।
एउटा शब्द ल्याउ त, एउटा राम्रो सकारात्मक चाहिँ।
कसैलाई माया गर्ने एउटा मौका पाएँ मैले।
हो त, यो त
शब्दकार शब्दकार शब्दकार।
एउटा मौका
पाएँ मैले,
यस्तो पनि हुँदो।
शब्दकार शब्दकार।
त्यसपछि फेरि अर्को मौका कहिले कहिले, यही मौकालाई सम्हाले मैले।
यस्तो पो हुनुपर्छ त गीत भने नि।
खाना खायौँ, खाना खाएपछि मिठो गीतहरू गायौँ। अब सबै गीतहरू सबै के के भयो त्यो त अब सबै कुराहरू देखाउन पनि सम्भव नहोला, तर अझै अफ the camera हामी यति दुःख सुखका कुराहरू गऱ्यौँ, गीतहरू त्यस्तै सुन्यौँ आनीको आवाजबाट। साँच्चै त्यो लाइफ फेरि त्यो एउटा पाए जस्तो त्यो एक खालको त्यो कस्तो आभास हुँदो रहेछ क्या कहिलेकाहीँ जीवनमा। हामी पैसा पैसा, नाम, रमाइलो होइन, नाम दाम भन्दै कति अल्झिरहेका छौँ। आफैले आफैलाई कहाँ कहाँ हामीले त्यो हुन्छ नि, त्यो एक किसिमको हराउने हराउने मौकाहरू दिइरहेका छौँ सहरमा चाहे गाउँमै होस् होइन, त्यो जिउन नजानेर रहेछ जस्तो लाग्छ। सो कहिलेकाहीँ यसो मौका पाउनुभयो भने चाहिँ यसो डाँडाकाँडा, पहाड, खोला, भन्ज्याङ किनारा पनि हिँड्ने गर्नुहोस् भन्न चाहन्छु। म पनि यो कुराहरूमा पहिला धेरै कमजोर थिएँ, अहिले चाहिँ धेरै कुराहरू सिक्दैछु। सायद मलाई त्यो एउटा यो डेस्टिनीले पनि तानिरहेको जस्तो लाग्छ। मान्छे जे जस्तो बाहिरबाट देखिए पनि म चाहिँ भित्रबाट एकदमै कमलो मनको हो, खासमा एकदमै छिटो भावुक हुने, इमोसनली अब अलिकति कमजोर नै छु। त्यो कारणले पनि दिदीको एक किसिमको त्यो उहाँलाई मैले टच गरेको होला कति कुराहरूले, त्यही भएर यो मौका, यो अपर्च्युनिटीहरू दिनुभएको छ। तर मैले पनि धेरै मनले चिताएको हो क्या यो लाइफ, त्यो हुन्छ नि मनबाट चिताएको हो मैले दिदीसँग त्यो एउटा एक खालको त्यो तपस्या भनौँ न, मेनिफेस्ट भनौँ न, दिदीसँग भेट्न पाएँ, समयहरू बिताउन पाएँ, सायद धेरै कुराहरू बुझ्थेँ, महसुस गर्थ्यो होला भनेर धेरै वर्ष अगाडिबाट एक किसिमको त्यो मेनिफेस्ट भन्ने कुरा गरिरहेको हो क्या, मनले चिताइरहेको। अनि मनले चिताएका कुराहरू यदि त्यो साँच्चै सकारात्मक छ भने नपुग्ने केही पनि छैन, तर त्यो मनले चिताएको कुराहरू कति हदसम्म तपाईँहरू चाहनुहुन्छ भन्ने कुरा हो। सो मैले त मनैबाट चिताएको यो जीवन, यो पलहरू, सो सायद अब म अहिले रियलमा पनि जिउँदैछु, महसुस गर्दैछु। अहिले आनीको यो हेलम्बुबाट पनि त्यो बजारहरूबाट पनि 4-5 घन्टा हिँडेर आउने ठाउँमा यसरी आनीको टुकीमा बस्न पाइएको छ होइन। सबै कति कुराहरू यहाँ महसुस गर्न पाएको छ। म तपाईँहरूलाई बयान पनि गर्न सक्दिनँ, कसरी बयान गरौँ यहाँ आएर मैले कस्तो खालको महसुस गरिरहेको छु भनेर। यहाँ न लाइट छ होइन, न यहाँ केही आइपुग्छ यहाँ, न यहाँ कोही छ हाम्रो वरिपरि, अनि कोही पनि छैन हामी बाहेक। तर सबै भए जस्तो त्यो हामीलाई एक खालको त्यो महसुस हुँदो रहेछ क्या, सबै छ जस्तो क्या, त्यो केही नभएर पनि सबै छ हाम्रै वरिपरि, कस्तो खालको त्यो एउटा महसुस पनि भइरहेछ।
अनि अहिले यो म चाहिँ यता कौसीमा, अरू चाहिँ अब सुत्दै हुनुहुन्छ, कोही सुत्नुभयो, कोही सुत्ने तर्खरमा हुनुहुन्छ। सो यहाँ चाहिँ अब मेरो चार्ज पनि खतम हुन लागेको छ। यहाँ चार्ज पनि गर्न नपाइने भयो, किनभने अब त्यस्तै छ कन्डिसन। अनि पावर ब्याङ्कहरू पनि ल्याइएन, चार्ज गर्ने त होला भनेर अहिले अलिकति त्यसको समस्या रहेछ। सो भोलिको दिन चाहिँ हामी के कस्तो प्लानहरू छ के छ त्यो भोलि नै देखाउँछु। अनि त्यही हो, अब भोलि कतिसम्म रेकर्ड गर्न सकिन्छ, यो चार्जले कतिसम्म साथ दिन्छ, त्यही अनुसार भ्लग हुनेछ। सो भोलि चाहिँ हामी एकदमै दामी ठाउँ, हाम्रो ट्रेकिङ टाइपको ट्रेक जस्तो हामी जाँदैछौँ, कता हो त्यो भोलि नै देखाउँछु। सो अहिलेको लागि चाहिँ म पनि बिदा हुन चाहन्छु। धेरै कुराहरू गर्न मन थियो तर जाडो एकदम माथि जाडो छ बाहिर। अनि म चाहिँ अहिले यस्तो यो अँध्यारोमा बसिरहेको छु। यता पछाडि चाहिँ माथि जुनहरू लागिरहेछ, ताराहरू यहाँ मजाले चाहिँ देखिँदैन क्यामेरामा, तर मैले त्यो सबै महसुस गरिरहेको छु। सो या एकदमै खुसी छु, एकदमै भाग्यमानी फिल गरिरहेको छु। सो आजको भ्लग म यहीँ एन्ड गर्न चाहन्छु। उत्सवजी ल ठ्याक्कै राख्ने बेलामा आउनुभयो लाइट लिएर, त्यही पनि एकदम खुसी छु। सबैजनाले साथ दिनुभयो यहाँसम्म आउँदा, क्यामेरादेखि लिएर यताउता एकअर्कालाई हेल्प गर्दै आयो, एकदम आभारी छु। अनि यो एकदमै ब्लेस्ड डेको लागि गडलाई पनि thank you भन्नै पर्छ। सो भोलिको अझै राम्रो भ्लग लिएर आउने कोसिसको साथमा म अहिले बिदा हुन चाहन्छु। तपाईँहरू पनि स्वस्थ बस्नुहोला, मस्त रहनुहोला, खुसी रहनुहोला, परिवारको साथमा रहनुहोला। हामी फेरि भेट्छौँ। छ्यातर छ्यातर।